प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
जय नेपाल। शक्ति सेवा सुरक्षणम। पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान। फेवा टेलिभिजन र पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराको संयुक्त प्रस्तुति कार्यक्रम प्रहरी मेरो साथीमा स्वागत छ। म ओम प्रकाश केसी। दर्शकवृन्द, प्रहरी र जनता बीचको सन्तुलित सम्बन्ध अनि विकास निर्माणको कार्यमा प्रहरीको प्रत्यक्ष भूमिकाको लागि हरेक महिनाको पहिलो अनि तेस्रो बिहिबार यही समयमा फेवा टेलिभिजन पोखराबाट हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आएका छौँ। त दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले पश्चिम क्षेत्रमा भएका विभिन्न घटनाहरू सँगसँगै पश्चिम क्षेत्रभरि समृद्ध समाज निर्माणमा प्रहरीले गरेका गतिविधिको सामग्री प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ प्रहरी समाचारहरूबाट। फेवातालमा श्रावण 24 गते बिहिबार अपराह्न डुङ्गा पल्टिँदा बेपत्ता भएका दुईजनाको शव 4 दिनपछि 27 गते बिहिबार बिहान भेटिएको छ। डुङ्गा पल्टिएकै दिनदेखि नेपाल प्रहरी लगायतका विभिन्न सुरक्षा निकायका उद्धार टोलीबाट बेपत्ताको खोजी गरिए पनि बिहिबार बिहान मात्र उनीहरूको शव भेटिएको हो। डुङ्गा पल्टिएर बेपत्ता भएका काठमाडौँ चक्रपथका 19 वर्षीय प्रतीक श्रेष्ठ र काठमाडौँ वसुन्धराका 23 वर्षीय एलिन केसीको शव बिहिबार बिहान भेटिएको हो। नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी र माझीको टोलीले बिहिबार पनि डुङ्गा पल्टिएको दक्षिणी क्षेत्रलाई केन्द्रित गरेर शव खोजिरहेको थियो। बिहान करिब 7:30 बजे एलिन केसीको शव पानीमा तैरिरहेको अवस्थामा देखिएको थियो। डुङ्गा दुर्घटना भएको भन्दा करिब 300 मिटर दक्षिणमा केसीको शव भेटिएको हो भने त्यसको करिब आधा घण्टापछि प्रतीक श्रेष्ठको शव पनि पानीमा तैरिरहेको अवस्थामा भेटिएको थियो। श्रेष्ठको शव केसीको शवभन्दा करिब 300 मिटर दक्षिणमा र डुङ्गा दुर्घटना भएको भन्दा करिब 600 मिटर दक्षिणमा भेटिएको हो। मृतक दुवैको शव पोस्टमार्टमका लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा लगिएको र पोस्टमार्टमपछि आफन्तहरूलाई बुझाइएको थियो। सो डुङ्गा पल्टिँदा भने अन्य 6 जनाको भने प्रहरी र माझीको टोलीले सकुशल उद्धार गरेको थियो। डुङ्गामा क्षमताभन्दा बढी यात्रु सवार रहेको र लाइफ ज्याकेटको प्रयोग पनि नगरिएकाले सो दुर्घटना भएको हुँदा क्षमताभन्दा बढी यात्रु र लाइफ ज्याकेटको प्रयोग नै नगरी डुङ्गामा सवार नगर्न पनि प्रहरीले आम नागरिकमाझ अपिल गरेको छ। गत साउन 22 गते पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराको परिसरमा वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। हराभरा अनि सुन्दर पोखरा निर्माणका लागि आफ्नै कार्यालय परिसरमा लप्सीको बिरुवा रोपेर पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कमल सिंह बमले कार्यक्रमको शुभारम्भ गर्नुभयो। वृक्षारोपण कार्यक्रममा इलाका वन कार्यालय पुम्दी भुम्दी कास्कीबाट पर्यावरणसँग मिल्दाजुल्दा तेजपत्ता, कैयौँ, कपुर, चाप, लप्सी लगायत विभिन्न प्रजातिका 100 भन्दा बढी बिरुवा उपलब्ध गराइएको थियो। उक्त कार्यक्रममा कार्यालयमा कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीको उपस्थिति रहेको थियो। लागु औषध नियन्त्रण र रोकथाममा वर्तमान युवा विद्यार्थीको भूमिका समेट्ने र लागु औषध मुक्त समाज निर्माण गर्ने उद्देश्यले जिल्ला प्रहरी कार्यालय कास्कीले अन्तर उच्च माध्यमिक विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगिता सम्पन्न गरेको छ। यस सम्बन्धी एक सामग्री अबको पालोमा।
प्रहरी मेरो साथी अभियान अन्तर्गत लागु औषध नियन्त्रणमा युवा विद्यार्थीको भूमिका समेट्ने गरी यही श्रावण 23 गते आइतबार उद्योग वाणिज्य सङ्घको सभा हलमा अन्तर उच्च माध्यमिक विद्यालय स्तरीय वक्तृत्व कला सम्पन्न भएको छ। सहभागी प्रतियोगी विद्यार्थीहरूमध्ये प्रथम हुनेमा सगरमाथा उच्च माध्यमिक विद्यालयकी मुस्कान झा, द्वितीय हुनेमा मदरल्यान्ड उच्च माध्यमिक विद्यालयकी प्रकृति सुवेदी, तृतीय हुनेमा सगरमाथा उच्च माध्यमिक विद्यालयकी कृतिका कँडेल र जनप्रिय उच्च माध्यमिक विद्यालयकी रविना घिमिरे रहेका थिए। कार्यक्रममा आफ्नो कला र विचारहरूलाई व्यक्त गर्दै प्रतियोगी विद्यार्थीहरूले लागु औषध दुर्व्यसनी राष्ट्रको प्रमुख चुनौती भएकाले व्यक्ति, परिवार र समाज स्तरबाटै नियन्त्रणको अभियान सुरु गर्नुपर्ने कुरा बताउँदै लागु औषध दुर्व्यसनी रोकथामको प्रहरी अभियानमा आफूहरू हातेमालो गर्न तयार रहेको पनि बताएका थिए।
युवा देशले रगत मागे मलाई बलि चढाऊ भन्ने क्रान्तिकारी गीत गुनगुनाउँदै अन्याय, अत्याचार अनि अशान्तिका विरुद्ध हाँसी हाँसी फाँसीको माला सहने, समुद्रमा बस्ती बसाउन सक्ने अनि अन्तरिक्षमा प्रबुद्ध कायम गर्न सक्ने शक्ति हुन् युवा।
प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने प्रतियोगी विद्यार्थीहरूलाई प्रमुख अतिथि पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कमल सिंह बमले नगद पुरस्कार सहित प्रमाणपत्र प्रदान गर्नुभएको थियो। त्यसैगरी अञ्चल प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक महेन्द्र कुमार पोखरेलले अन्य सहभागी प्रतियोगीहरूलाई पनि हौसला स्वरूप प्रमाणपत्र प्रदान गर्नुभएको थियो। कार्यक्रममा निर्णायक मण्डल समूहलाई आयोजकको तर्फबाट मायाको चिनो प्रदान गरिएको थियो। उक्त कार्यक्रममा बोल्दै अञ्चल प्रहरी कार्यालय गण्डकीका प्रमुख पोखरेलले प्रहरी एक्लैको प्रयासले लागु औषध दुर्व्यसनी रोक्न नसकिने भएकाले सबैले यसमा साथ दिनुपर्ने बताउनुभयो। उपस्थित सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै प्रमुख अतिथि पश्चिम क्षेत्रीय प्रहरी प्रमुख बमले युवा विद्यार्थी तहबाट यसको विरुद्धमा भूमिका निर्वाह गर्नुपर्ने र विद्यार्थीले प्रहरीलाई सूचना दिने कार्यलाई जिम्मेवारी बोध गर्न पनि आग्रह गर्नुभयो।
तपाईहरूको माध्यमबाट चाहिँ भोलिको दिनमा तपाईहरूले आफ्नो अरू पियर ग्रुपहरूलाई पनि त्यसै गरी प्रभावित गर्नुहुनेछ भन्ने कुरा पनि हामी विश्वास गर्छौँ।
प्रहरी मेरो साथी अभियान अन्तर्गत कास्की प्रहरीले सम्पन्न गरेको नागरिक सुनाइ कार्यक्रम सँगसँगै यस महिनामा पश्चिम क्षेत्र मातहतका विभिन्न प्रहरी युनिटहरूले पनि जनचेतनामूलक कार्यक्रमसँगै आफ्नो आफ्नो नागरिक सुनाइ कार्यक्रम सम्पन्न गरेका छन्। एक सम्बन्धी एक रिपोर्ट। वडा प्रहरी कार्यालय बैदाम परिसरमा सम्पन्न भएको उक्त कार्यक्रममा जिल्ला सामुदायिक सेवा समन्वय समिति कास्कीका अध्यक्ष विष्णुबहादुर भट्टराई, पृथ्वी राजमार्ग सञ्चालक समितिका महासचिव योगेन्द्र बस्नेत, पृथ्वी होटल व्यवसायी समितिका अध्यक्ष कमल नेउपाने, पर्यटन व्यवसायी योगेन्द्र पहाडी तथा तालबराही मन्दिर व्यवस्थापन समितिका अध्यक्ष, विभिन्न टोल विकास संस्थाका प्रतिनिधिहरू र विभिन्न आमा समूह लगायत आम नागरिकको उपस्थिति रहेको थियो। कार्यक्रममा आफ्ना गुनासा र सुझाव राख्ने क्रममा कतिपय ठाउँहरूमा पहुँचकै भरमा जुवातास खेलाउने काम भएको, मदिरा नष्ट नगरिएको र आमा समूहबाट आमाहरूले नै सुरक्षा नपाएको गुनासो गर्दै ट्राफिक प्रहरीले चेक जाँचका क्रममा दुःख दिने काम गरेको र रातिमा ड्युटी खटिने प्रहरीले समेत मापसे गरेको हुँदा सुरक्षा निकायभित्रै सुधार गर्नुपर्ने सुझाव दिएका थिए। साथै ठाउँ ठाउँमा स्नोकर खेलाउने नाममा जुवा खेलाउने काम भएको र मितिरी पार्कमा पनि दिनदिनै गलत क्रियाकलापहरू भइरहेको हुँदा यसका विरुद्ध कडा कदम उठाउन पनि आम नागरिकहरूले प्रहरीलाई आग्रह गरेका थिए। वडा प्रहरी कार्यालय बैदामका प्रहरी निरीक्षक मोहनमणि अधिकारीले सञ्चालन गरेको उक्त कार्यक्रममा जनगुनासोलाई सम्बोधन गर्दै कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक घनश्याम अर्यालले आगामी दिनमा सुरक्षामा अझै सुधार ल्याउने र आम नागरिकलाई सुरक्षाको अनुभूति हुने गरी विभिन्न गतिविधिहरूलाई अगाडि बढाउने प्रतिबद्धता जनाउँदै उपस्थित सबैलाई धन्यवाद व्यक्त गर्नुभएको थियो। गत साउन 18 गते बागलुङ प्रहरीले अमर उच्च माध्यमिक विद्यालयको प्राङ्गणमा प्रहरी मेरो साथी अभियान अन्तर्गत नागरिक सुनाइ कार्यक्रम सम्पन्न गरेको छ। महिला र पुरुष गरी करिब 80 जना भन्दा बढी आम नागरिकहरू उपस्थित रहेको उक्त कार्यक्रममा सहभागीहरूले आफ्नो गुनासाहरू राख्दै समाजमा घट्ने अप्रिय घटना विरुद्ध प्रहरीको कडाभन्दा कडा कदम आफूहरूले अपेक्षा गरेको बताएका थिए। श्रावण 21 गते म्याग्दी प्रहरीले पनि जिल्ला स्थित धौलागिरी माध्यमिक विद्यालयको प्राङ्गणमा नागरिक सुनाइ कार्यक्रम सम्पन्न गरेको छ। प्रमुख जिल्ला अधिकारी केशवराज आचार्यको प्रमुख आतिथ्यमा रहेको उक्त कार्यक्रममा राजनैतिक दलका प्रतिनिधिहरू, विद्यार्थी, शिक्षक, बुद्धिजीवी, समाजसेवी, आमा समूहका प्रतिनिधि, स्थानीय क्लबका युवाहरू, पत्रकार तथा सर्वसाधारणहरूको सहभागी रहेको थियो। सोही दिन प्रहरी निरीक्षक कृष्णकान्त अधिकारीबाट म्याग्दी एकाडेमी तथा धौलागिरी माध्यमिक विद्यालयका युवा विद्यार्थीलाई लागु औषध जनचेतना तथा विद्यमान कानुनी व्यवस्थाको सम्बन्धमा पनि एक स्कुल मिट कार्यक्रम समेत सम्पन्न गरिएको थियो। विद्यार्थी, शिक्षक, बुद्धिजीवी, समाजसेवी, आमा समूहका प्रतिनिधि, स्थानीय क्लबका युवाहरू, पत्रकार तथा सर्वसाधारणहरूको सहभागी रहेको थियो। सोही दिन प्रहरी निरीक्षक कृष्णकान्त अधिकारीबाट म्याग्दी एकाडेमी तथा धौलागिरी माध्यमिक विद्यालयका युवा विद्यार्थीलाई लागु औषध जनचेतना तथा विद्यमान कानुनी व्यवस्थाको सम्बन्धमा एक स्कुल मिट कार्यक्रम समेत सम्पन्न गरिएको थियो। त्यस्तै मुस्ताङ प्रहरीले पनि साउन 22 गते मार्फा गाविस वार्ड नम्बर 7 मा रोक्न अपराध र विकृति, मिलौँ नागरिक र प्रहरी भन्ने मूल नारासहित आफ्नो नागरिक सुनाइ कार्यक्रम सम्पन्न गरेको छ।
कार्यक्रममा मुस्ताङ प्रहरीले आम नागरिकबाट उठेका गुनासाहरूलाई सम्बोधन गर्दै कार्यान्वयनको प्रतिबद्धता पनि जनाएको थियो। यही क्रममा रूपन्देही प्रहरीले पनि श्रावण 21 गते आफ्नो नागरिक सुनाइ कार्यक्रम सम्पन्न गरेको छ। बुटोल स्थित पश्चिम क्षेत्रीय बस व्यवसायी संघको सभाहलमा भएको उक्त कार्यक्रम जिल्ला प्रहरी कार्यालय रूपन्देहीको आयोजनामा तथा इलाका प्रहरी कार्यालय बुटोलको संयोजनमा सम्पन्न भएको थियो। सोही कार्यक्रमको अवसर पारी रूपन्देही प्रहरीले अन्य जनचेतनामूलक कार्यक्रमहरू समेत गरेको छ। अन्य प्रहरी कार्यालयहरूले जस्तै प्रहरी मेरो साथी अन्तर्गत जिल्ला प्रहरी कार्यालय गोर्खाले पनि नागरिकबाट उठेका गुनासाहरूलाई सम्बोधन गर्दै जनमुखी आगामी अभियानको प्रतिबद्धताका साथ आफ्नो नागरिक सुनाइ कार्यक्रम सम्पन्न गरेको छ। बढ्दो सडक दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले रूपन्देही लगायत विभिन्न जिल्लाहरूका राजमार्ग किनारमा ट्राफिक सचेतना तथा संकेत सम्बन्धी होर्डिङ बोर्डहरू राखिएको छ। यसै सम्बन्धी एक सामग्री अबको पालोमा।
श्रावण 19, 20 र 21 गते पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटवलद्वारा बनाइएका सचेतनामूलक एवं जानकारीमूलक बोर्डहरू राजमार्ग किनारामा राखिएको हो। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल उपमहानगरपालिकाको तल्लो सिद्धबाबा, महेन्द्र राजमार्गको रामनगर, धागो कारखाना र जितगढीका सडक किनारामा बोर्ड राखिएको पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटवलले जनाएको छ। यस्तै पर्वत र बागलुङको सिमाना स्थित मालढुङ्गामा ट्राफिक सचेतना बोर्ड राख्ने कार्यक्रम सम्पन्न भएको छ। रोट्र्याक्ट क्लब अफ पर्वत र बागलुङको संयुक्त पहलमा जिल्ला प्रहरी कार्यालय पर्वत र ट्राफिक प्रहरी कार्यालय पर्वतको समन्वयमा यही श्रावण 21 गते शुक्रबार ट्राफिक सचेतना सम्बन्धी बोर्ड राख्ने कार्यक्रम सम्पन्न भएको हो। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ, चालकले सवारी चालक अनुमति पत्र लगायत अन्य आवश्यक कागजपत्र साथमै राखौँ जस्ता चालक अनि यात्रुसँग सम्बन्धित विभिन्न सचेतनामूलक ट्राफिक साङ्केतिक चिन्ह भएका बोर्डहरू सडक छेउमा राखिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक गङ्गा पन्तले प्रहरीसँगको समन्वयमा सर्वसाधारण नागरिकलाई विशेष सन्देश पुर्याउने काम अत्यन्तै प्रशंसनीय कार्य भएकोले दुवै क्लबलाई धन्यवाद दिनुभयो। जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्वत प्रमुख प्रहरी नायब निरीक्षक महेन्द्र राणाभाटले देशमा यस्ता सन्देशमूलक कार्यमा युवाहरूको भूमिका आवश्यक भएकोले आभार व्यक्त गर्दै आगामी दिनहरूमा समेत सहयोगको अपेक्षा गर्नुभयो। रोट्र्याक्ट क्लब अफ बागलुङका सचिव ताराप्रसाद शर्माले सञ्चालन गर्नुभएको उक्त कार्यक्रम रोट्र्याक्ट क्लब अफ बागलुङका अध्यक्ष सुभाष केसी र रोट्र्याक्ट क्लब अफ पर्वतका अध्यक्ष रामचन्द्र पौडेलको संयुक्त अध्यक्षतामा साथै रोट्र्याक्ट क्लब अफ पर्वतका IT officer Ram भण्डारीको संयोजकत्वमा सम्पन्न भएको हो।
पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कमल सिंह बमले पश्चिम क्षेत्रका विभिन्न कार्यालयहरूको अवलोकन तथा निरीक्षण भ्रमण गर्नुभएको छ। यसै सम्बन्धी एक सामग्री। पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कमल सिंह बमले पश्चिम क्षेत्रका विभिन्न कार्यालयहरूको अवलोकन भ्रमण गर्नुभएको छ। भ्रमणका क्रममा श्रावण 30 गते पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटवलको निरीक्षण तथा अवलोकन भ्रमण गर्नुभयो। निरीक्षणका क्रममा उहाँले ट्राफिक प्रहरीहरूको व्यक्तिगत निरीक्षण तथा ब्यारेक निरीक्षण साथसाथै विभिन्न शाखाहरूको निरीक्षण गर्नुभयो। त्यसैगरी सोही दिन नै प्रहरी नायब महानिरीक्षक बमले पश्चिम क्षेत्रीय प्रहरी तालिम केन्द्र बुटवलको पनि प्रहरी कार्यदक्षता मूल्याङ्कन 2073 को लागि गरिएको तयारीहरूको निरीक्षण गर्नुभएको छ। सोही क्रममा उहाँले तालिम केन्द्रमा मेस, ब्यारेक, विभिन्न शाखाहरूको पनि अवलोकन गर्नुभएको थियो। साथै तालिम केन्द्रमा विभिन्न तालिममा तालिमरत प्रशिक्षार्थी तथा अन्य प्रहरी कर्मचारीहरूलाई उहाँले वर्तमान युगमा पुरानो सोचभन्दा माथि उठी आम नागरिकलाई प्रहरी सेवा प्रवाह गर्न निर्देशन समेत दिनुभयो।
भएको हिसाबबाट पनि तपाईँहरूको पहिलो अनुभवले पनि केही कुराहरू फिडब्याक पनि आउन सक्दछ।
त्यसै दिन उहाँले पश्चिम क्षेत्रीय दङ्गा नियन्त्रण प्रहरीगण रूपन्देहीको पनि अवलोकन तथा निरीक्षण भ्रमण गर्नुभएको थियो। यसै क्रममा 31 गते सोमबार प्रहरी नायब महानिरीक्षक बमले कारागार कार्यालय नवलपरासीको पनि अवलोकन तथा निरीक्षण भ्रमण गर्नुभएको छ। भ्रमणका क्रममा उहाँले सुरक्षा व्यवस्था कडा राख्न निर्देशन दिँदै कारागारको आपतकालीन ड्युटी परिचालन ड्रिल अभ्यास समेत अवलोकन गर्नुभएको थियो। यसै क्रममा सोही दिन प्रहरी नायब महानिरीक्षक बमले प्रहरी कार्यदक्षता मूल्याङ्कन 2073 का लागि जिल्ला प्रहरी कार्यालय नवलपरासीले गरेको तयारीको पनि निरीक्षण गर्नुभएको छ। सोही क्रममा जिल्ला प्रहरी कार्यालय नवलपरासीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक राजेन्द्र प्रसाद चौधरीले जिल्लाको शान्ति सुरक्षा व्यवस्था, विभिन्न राजनैतिक अवस्था साथै अपराध नियन्त्रण कार्ययोजना र चुनौतीको विषयमा निरीक्षण प्रमुख प्रहरी नायब महानिरीक्षक बमलाई प्रश्न पार्नु भएको थियो। सोही दिन नै पश्चिम क्षेत्रीय प्रहरी प्रमुख बमले प्रहरी चौकी कोलुवामा निरीक्षण भ्रमण साथसाथै स्थानीय भद्र भलाद्मी तथा राजनीतिक दलका प्रतिनिधिहरूसँग अन्तर्क्रिया कार्यक्रम समेत सम्पन्न गर्नुभयो। कार्यक्रममा आम नागरिकले उक्त प्रहरी चौकीमा महिला प्रहरीको आवश्यक भएको गुनासो राख्दै जनशक्ति समेत अत्यन्तै न्यून भएकाले आफूहरूलाई सुरक्षाको अनुभूति गर्न गाह्रो भएको बताएका छन्। आम नागरिकहरूबाट उठेका गुनासाहरूलाई आत्मसात गर्दै प्रहरी नायब महानिरीक्षक बमले न्यून प्रहरी कर्मचारीको अभावले यस समाजले भोग्नु परेका समस्याप्रति दुःख व्यक्त गर्दै यो विषय आफ्नो पहिलो र प्रमुख प्राथमिकतामा रहने प्रतिबद्धता पनि जनाउनु भएको थियो। आम नागरिकसँगको अन्तर्क्रिया पश्चात उहाँले उक्त कार्यालयमा कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरूसँग अन्तर्क्रिया समेत गर्नुभयो। यसै क्रममा कर्मचारी सँगसँगै विभिन्न समस्याहरूका बावजुद पनि प्रहरी चौकी कोलुवाले आम नागरिकप्रति गरेको सेवा प्रवाहप्रति आफ्नो भनाइमा त्यहाँका स्थानीय बासिन्दाले यस्तो बताएका थिए।
शिव नेउपाने, म यो प्रहरी चौकी कार्यालयदेखि 100 मिटर अगाडि घर छ मेरो। यो प्रहरी चौकी कार्यालय यहाँ स्थापना भएपछि जनताले आफूले सक्दो सेवा सुविधाहरू पाएको छ र आगामी दिनमा पनि हामीले डिएसपी साहबसित कुराहरू राखेर अब अरू बढुवा दिएर धेरै लामो यो चाहिने भएको हुँदा बस्ती विकास भएको हुँदाखेरि यो प्रहरीको तपाईँको थप गर्नु आवश्यक छ। जनशक्ति र महिला प्रहरी सहित ऐसरले पनि प्रतिबद्धता जारी गर्ने जसरी गर्नुभयो र हामीलाई अवश्य पनि जनशक्ति प्राप्त हुनेछ। मेरो यति नै हो। राम्रा कामहरू भइरहेको, दुर्घटनाहरू त्यति भएको पनि छैन र प्रहरीबाट राम्रै काम भएको छ।
धन्यवाद। सोही दिन नै प्रहरी नायब महानिरीक्षक बमले इलाका प्रहरी कार्यालय सिमरी तथा इलाका प्रहरी कार्यालय गैँडाकोटको पनि निरीक्षण सम्पन्न गर्नुभयो। यस्तै श्रावण 32 गते बुधबार उहाँले जिल्ला प्रहरी कार्यालय गोर्खा र प्रहरी चौकी 12 किलो गोर्खाको पनि निरीक्षण भ्रमण सम्पन्न गर्नुभएको थियो। भ्रमणका क्रममा भाद्र 1 गते पश्चिम क्षेत्रीय सशस्त्र प्रहरी गण मुख्यालय पोखराको पनि निरीक्षण तथा अवलोकन भ्रमण गर्नुभयो। निरीक्षणका क्रममा कार्यालयको एक टुकडीले उहाँलाई सलामी अर्पण गरेको थियो। सम्मान सलामीपछि प्रमुख अतिथि बमले कार्यालयमा विभिन्न फाँटहरूको अवलोकन तथा निरीक्षण गर्नुभयो। त्यसपश्चात उहाँले प्रहरी अधिकृत तथा जवान मेस र ब्यारेकको समेत निरीक्षण गर्नुभयो। सोही क्रममा उक्त कार्यालयमा प्रहरी कर्मचारीद्वारा देखाइएको भिड नियन्त्रण नमुना प्रदर्शन तथा तालमा डुबेका व्यक्तिको उद्धार गरिएका विभिन्न नमुना प्रदर्शनको समेत अवलोकन गर्नुभएको थियो। अवलोकनको क्रममा प्रहरी नायब महानिरीक्षक बमले देशको परिस्थिति अनुसार आफूहरू विभिन्न सुरक्षा कार्यसँगै मौसम अनुरूप हुने दैवी प्रकोप उद्धारमा प्रत्यक्ष खटिनुपर्ने भएकाले सम्पूर्ण प्रहरी कर्मचारीलाई शारीरिक तथा मानसिक रूपमा तयार भएर बस्न समेत निर्देशन दिनुभयो। पर्यटकीय नगरी पोखरामा पर्यटक प्रहरीको भूमिका तथा समसामयिक विषयवस्तुमा एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। यस सम्बन्धी एक सामग्री।
पर्यटकीय नगरी पोखरामा पर्यटक प्रहरीको भूमिका तथा समसामयिक विषयवस्तुमा एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। पर्यटन व्यवसायी तथा पर्यटक प्रहरीलाई सुविधा सम्पन्न बनाउने उद्देश्यले यही भाद्र 1 गते नेपाल पर्यटन बोर्ड उपशाखा पोखरामा कार्यक्रम सम्पन्न भएको हो। क्षेत्रीय प्रशासक शङ्कर प्रसाद कोइरालाको प्रमुख आतिथ्यता तथा पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कमल सिंह बम र पश्चिम क्षेत्रीय सशस्त्र प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक नरेन्द्र कुमार सिंहको विशिष्ट आतिथ्यता रहेको उक्त कार्यक्रममा नेपाल पर्यटन बोर्डका पूर्व सदस्य बासु त्रिपाठी र टीकाराम सापकोटा, पर्यटन व्यवसायी, पर्यटक प्रहरी, पत्रकार लगायत पर्यटनसँग सम्बन्धित व्यक्तिहरूको उपस्थिति रहेको थियो। पर्यटक प्रहरी उपशाखा पोखराका प्रमुख प्रहरी निरीक्षक जयराम वन्तले पर्यटक प्रहरीले सेवा प्रवाहमा भोग्नु परेका कठिनाई तथा समस्याका बारेमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा बोल्दै सहभागी पर्यटन व्यवसायी तथा पत्रकारले देशकै सबैभन्दा धेरै पर्यटक आउने पोखरामा पर्यटक प्रहरीको संख्या, स्रोत र साधनको कमी भएकाले सेवा प्रवाहमा कठिनाई भएको गुनासो गरेका थिए। कार्यक्रममा बोल्दै पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी नायब महानिरीक्षक कमल सिंह बमले पर्यटक प्रहरीका समस्या जायज भएकाले यसको समाधानका लागि पहल गर्ने बताउँदै कतिपय निजी क्षेत्र तथा व्यवसायबाट नियम पालना नभएकाले सेवा प्रवाहमा कमजोरी देखिएको बताउनुभयो। यस्तै प्रमुख अतिथि क्षेत्रीय प्रशासक शङ्कर प्रसाद कोइरालाले सहभागीहरूको जिज्ञासामाथि प्रकाश पार्दै पर्यटक प्रहरी तथा पर्यटन व्यवसायका समस्या समाधानका लागि सम्बन्धित निकायहरूसँग छिट्टै पहल गर्ने र पर्यटक प्रहरीको काम पर्यटकसँग सहजीकरण गर्ने भएकाले यसका लागि छुट्टै कानुन आवश्यक नरहेको कुरा उल्लेख गर्नुभयो।
दर्शकबिन, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आएका छौँ। अब तपाईँहरूमाझ हाम्रो अनुरोधको पालो। दिन प्रतिदिन हुने गरेको सवारी दुर्घटना र त्यसबाट हुने गरेको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै सिट क्षमताभन्दा बढी यात्रु नबोक्न चालकहरूलाई, साथै सिट क्षमताभन्दा बढी यात्रु भएको सवारी साधनमा सवारी नगर्न आम महानुभावहरूलाई हाम्रो अनुरोध। पश्चिम क्षेत्रभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। यो महिनाको
तेस्रो बिहिबार
यसै समयमा पश्चिम क्षेत्रमा भएका घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक ओम प्रकाश केसी पनि बिदा माग्न चाहन्छु। जय नेपाल।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।